नमस्कार श्रोता महानुभावहरू, आज हामी लिडिङ चेन्ज नामक पुस्तकको अडियो बुक लिएर हजुरहरू सामु उपस्थित भइसकेका छौँ। यसका लेखक रहेका छन् जोन पी कोटर रहेका छन्। यसको प्रकाशन 1996मा भएको थियो। जोन पी कोटरको लिडिङ चेन्ज पुस्तक सङ्गठनहरूमा परिवर्तनलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्ने र नेतृत्व गर्नका लागि एक संरचित दृष्टिकोण प्रदान गर्ने एक प्रभावशाली पुस्तक हो। यो पुस्तकले परिवर्तन प्रक्रियालाई सफल बनाउन 8 चरणको मोडेल प्रस्तुत गर्छ, जुन विश्वभरका व्यवसायी र नेताहरूले व्यापक रूपमा प्रयोग गर्छन्। यो सारांशले पुस्तकका मुख्य विषयहरू, अवधारणाहरू र उनले दिएका 8 चरणको मोडेललाई समेटिरहेको छ। पुस्तकको पृष्ठभूमि र सन्दर्भबाट जान्छौँ हामी। जोन कोटर हार्वर्ड बिजनेस स्कुलका प्राध्यापकले परिवर्तन व्यवस्थापनको क्षेत्रमा गहन अनुसन्धान गरेर यो पुस्तक लेखेका हुन्। उनले सयौं सङ्गठनहरूको अध्ययन गरेर परिवर्तनका प्रयासहरू किन असफल हुन्छन् र कसरी तिनलाई सफल बनाउन सकिन्छ भन्ने कुरा पहिचान गरे। यो पुस्तक विशेष गरी परिवर्तनशील बजार, प्राविधिक विकास र विश्वव्यापीकरणको कारण सङ्गठनहरूले सामना गर्ने विभिन्न चुनौतीहरूलाई सम्बोधन गरिरहेका छन्। परिवर्तन किन आवश्यक छ? कोटरले परिवर्तनलाई सङ्गठनको बाँच्ने र समृद्धिका लागि अपरिहार्य मान्छन्। पुस्तकमा उनी भन्छन् कि परिवर्तनको गति र जटिलता बढ्दै गएको छ र सङ्गठनहरूले यी परिवर्तनहरूलाई अनुकूल गर्न सक्छन्। परिवर्तन आवश्यक हुनुका कारणहरूमा प्रतिस्पर्धी बजार, नयाँ प्रविधि र विश्वव्यापी प्रतिस्पर्धाले सङ्गठनहरूलाई निरन्तर र नवप्रदान गर्न बाध्य बनाउँछ। उपभोक्ता अपेक्षा रहेको छ। ग्राहकहरूको माग र अपेक्षा निरन्तर परिवर्तन हुन्छ। आन्तरिक सुधार रहेको छ। सङ्गठनको कार्यक्षमता र उत्पादकत्व बढाउन परिवर्तन जरुरी हुन्छ। प्राविधिक विकास, नयाँ प्रविधिहरूले पुरानो प्रणालीहरूलाई विस्थापित गरिरहेको छ। परिवर्तनका प्रयासहरू किन असफल हुन्छन्? कोटरले परिवर्तनका प्रयासहरू असफल हुनुमा 8 मुख्य कारणहरू पहिचान गरेका छन्। परिवर्तनको तत्काल आवश्यकताको कमी, नेताहरूले कर्मचारीहरूलाई परिवर्तनको महत्त्व बुझाउन असफल हुन्छन्। शक्तिशाली गठबन्धनको अभाव, परिवर्तनलाई समर्थन गर्ने प्रभावशाली टोलीको कमी रहेको छ। स्पष्ट दृष्टिकोणको अभाव, परिवर्तनको उद्देश्य र दिशा अस्पष्ट हुनु अनि पर्याप्त सञ्चारको कमी, दृष्टिकोण र रणनीतिलाई प्रभावशाली रूपमा सञ्चार नगर्नु, अवरोध हटाउन असफलता, परिवर्तनलाई रोक्ने सञ्चारात्मक र सांस्कृतिक बाधाहरूलाई सम्बोधन नगर्नु अनि छोटो अवधिका जितहरूको कमी, प्रारम्भिक सफलताहरू प्राप्त नगर्नु जसले उत्साह कायम राख्छ, जितको घोषणा चाँडै गर्नु, परिवर्तन पूर्ण रूपमा लागू हुनु अघि नै सफलता घोषणा गर्नु रहेको छ। संस्थाको संस्कृतिमा परिवर्तनलाई एकीकृत नगर्नु, परिवर्तनलाई दीर्घकालीन बनाउन सङ्गठनको संस्कृतिमा समावेश नगर्नु। कोटरको 8 चरण परिवर्तन मोडेल रहेको छ। कोटरले परिवर्तनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न 8 चरणको प्रक्रिया प्रस्ताव गरेका छन्। यी चरणहरू क्रमबद्ध रूपमा पालना गर्नुपर्छ र प्रत्येक चरणले अर्को चरणको आधार तय गर्छ। तलका यी चरणहरू विस्तृत रूपमा प्रस्तुत गरिएका छन्। तत्काल आवश्यकताको भावना सिर्जना गर्नु, create a sense of urgency। परिवर्तनको पहिलो चरण भनेको सङ्गठनभित्र परिवर्तनका तत्काल आवश्यकताहरू सिर्जना गर्नु हो। किन? कर्मचारीहरूले परिवर्तनको आवश्यकता महसुस गरेनन् भने उनीहरूको परिवर्तनका लागि प्रेरित हुँदैनन्। कसरी? बजार र प्रतिस्पर्धी वास्तविकताहरू विश्लेषण प्रस्तुत गर्नु, सम्भावित जोखिम र अवसरहरू पहिचान गर्नु, नेताहरूले परिवर्तनको आवश्यकतामा विश्वास देखाउनु। उदाहरणको लागि, यदि कम्पनीको बिक्री घट्दैछ भने नेताहरूले बजार हिस्सा गुम्ने जोखिम र नयाँ रणनीति अपनाउनुको फाइदा देखाउन सक्छन्। अब शक्तिशाली गठबन्धन निर्माण गर्नु, बिल्ड अ पावरफुल कोलिसन। परिवर्तनलाई सफल बनाउन प्रभावशाली व्यक्तिहरूको समूह आवश्यक छ। किन? एक्लै नेताले परिवर्तन प्रभावकारी बनाउन सक्दैन। कसरी भन्दा सङ्गठनमा विभिन्न विभाग र तहका प्रभावशाली व्यक्तिहरू समावेश हुन्छन्। टोलीमा विश्वास र सहकार्यको वातावरण बनाउनु पर्दछ। नेतृत्व कौशल र विश्वसनीयता भएका व्यक्तिहरू छनौट गर्नु। उदाहरणको लागि कार्यकारी र मध्यम तहका प्रबन्धकहरू र प्रभावशाली कर्मचारीहरूको टोली बनाउनु। परिवर्तनको दृष्टिकोण विकास गर्नु, develop a vision for change। स्पष्ट र प्रेरणादायक दृष्टिकोणले परिवर्तनको दिशा प्रदान गर्दछ, किनकि दृष्टिकोणले कर्मचारीलाई परिवर्तनको उद्देश्य बुझ्न र त्यसमा संलग्न हुन प्रेरित गर्दछ। कसरी? दृष्टिकोण सरल, स्पष्ट र भविष्य केन्द्रित बनाउनु, सङ्गठनको मूल्य र लक्ष्यहरूसँग जोड्नु, सबै कर्मचारीहरूलाई प्रेरित गर्ने दृष्टिकोण बनाउनु। उदाहरणको लागि, हामी आगामी 5 वर्षमा उद्योग अग्रणीय नवप्रबन्धक बन्नेछौँ। दृष्टिकोणको सञ्चार गर्नु, कम्युनिकेट the vision. दृष्टिकोणलाई प्रभावकारी रूपमा सञ्चार गर्नाले कर्मचारीहरूको समर्थन प्राप्त हुन्छ, किन यदि दृष्टिकोण स्पष्ट रूपमा सञ्चार गरिएन भने कर्मचारीहरू भ्रममा पर्छन्। कसरी? बारम्बार र विभिन्न माध्यमहरू, बैठक, इमेल, भिडियो मार्फत सञ्चार गर्नु, कर्मचारीहरूको प्रश्न र चिन्तनलाई सम्बोधन गर्नु, नेताहरूले आफ्नो व्यवहारबाट दृष्टिकोणलाई मूर्त रूप दिनु। उदाहरणको लागि, नियमित टाउन हल बैठकहरू र न्युज लेटरहरू मार्फत दृष्टिकोण साझा गर्नु। अवरोधहरू हटाउनु, रिमुभ अब्सट्याकल्स। परिवर्तनलाई बाधा पुर्याउने संरचनात्मक, सांस्कृतिक वा व्यक्तिगत अवरोधहरू हटाउनु पर्छ, किन भन्दा अवरोधहरूले परिवर्तन प्रक्रियालाई सुस्त बनाउँछ। कसरी? परिवर्तन रोक्ने प्रक्रिया, नीति वा व्यक्तिहरूलाई पहिचान गर्नु, कर्मचारीहरूलाई परिवर्तन कार्यान्वयन गर्न सशक्त बनाउनु, परिवर्तन विरोधीलाई संलग्न गराउनु वा हटाउनु। उदाहरणको लागि, पुरानो प्रणालीलाई नयाँ प्रविधिले प्रतिस्थापन गर्नु रहेको छ। छोटो अवधिका जितहरू सिर्जना गर्नु, create a short term win रहेको छ। प्रारम्भिक सफलताहरूले कर्मचारीहरूको उत्साह र विश्वास कायम राख्दछ, किनकि छोटो अवधिका जितहरूले परिवर्तनको सम्भाव्यता देखाउँछ। कसरी? सजिलै प्राप्त गर्न सकिने लक्ष्यहरू सेट गर्नु, यी जितहरूलाई उत्सवको रूपमा मनाउनु र कर्मचारीहरूलाई पुरस्कृत गर्नु। यी सफलताहरूलाई दृष्टिकोणसँग जोड्नु जरुरी छ। उदाहरणको लागि, नयाँ उत्पादनको प्रारम्भिक बिक्री लक्ष्य प्राप्त गर्नु। अनि बिल्ड अन the change, परिवर्तनलाई सुदृढ गर्नु, प्रारम्भिक सफलताहरूमा टेकेर थप परिवर्तन लागू गर्नु, किनकि प्रारम्भिक जितहरूले दीर्घकालीन परिवर्तनको ग्यारेन्टी गर्दैन। कसरी? सफलताहरूको विश्लेषण गरी सुधारको क्षेत्रहरू पहिचान गर्नु, नयाँ लक्ष्यहरू सेट गर्नु र गति कायम राख्नु, थप कर्मचारीहरूलाई परिवर्तनमा संलग्न गराउनु। उदाहरणको लागि, पहिलो चरणको सफलतापछि नयाँ बजार विस्तार गर्नु। परिवर्तनलाई संस्कृतिमा एकीकृत गर्नु, anchor the change in corporate culture रहेको छ, किनकि यदि परिवर्तन संस्कृतिमा समावेश भएन भने हामी फेरि पुरानो बानीमा फर्किन सक्छ। परिवर्तनलाई सङ्गठनको मूल्य र अभ्यासहरूसँग जोड्नु जरुरी छ। उदाहरणको लागि, परिवर्तनलाई समर्थन गर्ने नयाँ नीतिहरू र प्रशिक्षण कार्यक्रमहरू लागू गर्नुपर्दछ। अब नेतृत्व र व्यवस्थापनको भिन्नतामा चाहिँ कोटरले नेतृत्व र व्यवस्था बिचको भिन्नता फरक छुट्याएका छन्। नेतृत्व परिवर्तनको दृष्टिकोणले सिर्जना गर्नु र मानिसलाई प्रेरित गर्नु, दीर्घकालीन लक्ष्यहरू ध्यान दिनु। व्यवस्थापन दैनिक कार्यहरू नियन्त्रण गर्नु, योजना बनाउनु र स्थिरता कायम गर्नु रहेको छ। अनि परिवर्तनको मनोवैज्ञानिक पक्ष भनेको कर्मचारीहरूले परिवर्तनलाई प्राय प्रतिशोध गर्छन्, किनकि यो असहज हुन्छ। नेताहरूले कर्मचारीहरूको डर र चिन्तालाई सम्बोधन गर्नुपर्छ अनि परिवर्तनलाई स्वीकार गर्ने र प्रेरणा र समर्थन आवश्यक छ। परिवर्तनको गति र समय। परिवर्तन प्रक्रिया समय लामो हुन्छ र तत्काल आवश्यकताले गति बढाउँछ। छोटो अवधिका जितहरूले गति कायम राख्छ। दीर्घकालीन परिवर्तनका लागि धैर्य र निरन्तरता जरुरी छ। अब चाहिँ हामी लिडिङ चेन्जले चाहिँ विश्वभरका सङ्गठनहरूको परिवर्तनको एउटा विस्तृत रूपमा सारांश प्रस्तुत गरेको छ, जसमा चाहिँ हाम्रो जीवनमा दैनिक उपभोग्य हुने कुराहरूलाई विस्तृत रूपमा गरी। आजको अडियो बुक कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हस्त, धन्यवाद।